हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नेपाल लोक आइडल भन्ने पनि आउँदैछ भन्ने सूचना प्राप्त गरेको थिएँ र जसको जज चाहिँ राधिका हमाल भएको बुझ्नमा आएको छ। अस्ति भर्खरै अन्तर्वार्ता गर्दा राधिका दिदीले अलिकति कुरा खोल्नु पनि भएको थियो। दिदी, यो के हो, लोक स्टार लोक आइडल यो फरक हुन् कि अथवा लोक विधालाई नै आधारित बनाएर गरिएको कार्यक्रम हो कि अथवा लोकगीतकै कार्यक्रममा किन यसरी प्रतिस्पर्धा, त्यो आवश्यक छ कि छैन? अनि सहदेवजीलाई एउटा मेरो प्रश्न, यो चार चारवटा टेलिभिजनबाट किन, टेलिभिजनको टाइम किनेर तपाईँहरू राख्दै हुनुहुन्छ कि अथवा ब्रान्डेड कार्यक्रम त एउटा टेलिभिजनबाट अनेर हुने हो नि, चार चारवटा किन चाहियो, यो पनि जवाब दिनुहोला। Thank you. धन्यवाद दिन चाहन्छु जिज्ञासाका लागि। सबभन्दा पहिलो कुरा, जस्तो नेपाल लोक स्टारसँगै नेपाल आइडल, नेपाल लोक आइडल पनि भइरहेको छ र त्यसको जज राधिका दिदी हुनुहुन्छ भनेर भर्खर भन्नुभयो। राधिका दिदी यहीँ हुनुहुन्छ। जस्तो मलाई लाग्छ कलाकार अथवा एउटा हामी कलाकार भनेको एउटा कामदार हो, काम एउटा गराएको काम जसले जहाँसुकै पनि गर्नुपर्छ, त्यो पाठ फरक हो र उहाँले कस्तो खालको कार्यक्रम गर्नुभयो, के गर्नुभयो भन्ने कुराहरू चाहिँ जस्तो यो विषयमा हामीले एउटा जानकारी तपाईँलाई सबैलाई गराउनै पर्छ र तपाईँले जानकारी पनि पाइसक्नु भएको कुरा हो। किनकि चाहना मिडिया प्रालीले आयोजना गरेको नेपाल म्युजिक अवार्ड 2075 वैशाख 22 गते यही होटल अन्नपूर्णको बाइबे हलमा सम्पन्न भएको थियो र त्यही दिन घोषणा हामीले गर्दा साथ उहाँहरू ओभरटेक गरेर चाहिँ कार्यक्रम गर्ने भनेर उहाँले हामीले यस्तो भएपछि चाहिँ हामी के होला कस्तो होला भनेर दौडिनु भयो। त्यो हामी दौडाइसँग हामी पछि लागेनौँ र हाम्रो पहिलो कुरा के हो भने हामी के हो त होला, उहाँहरूले बाहिरी पुस्तकको एउटा कभर देख्नुभयो, कभर देखेर कभर यस्तै बनाउँछु भनेर दौडिनु भयो। त्यसभित्र कति अध्याय छन्, कति श्लोक छन् र यो एउटा किताबको एउटा वास्तविकता के हो, यसले के निष्कर्ष दिन्छ भन्ने कुराहरू चाहिँ बुझेर अगाडि गर्नु भएको भए धेरै राम्रो। लोकसङ्गीतमा यस्ता धेरै कार्यक्रम हुनुपर्छ। हामी चाहिँ यो नेपाल लोक स्टारको तर्फबाट अन्य यस्ता कार्यक्रम आउँछ भने पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा, उहाँले एउटा ब्रान्डेड कार्यक्रम हो भने एउटा टेलिभिजनबाट पनि एउटा पर्याप्त छ भन्ने कुराहरू गर्नुभएको थियो। यो हामीले सहजताको लागि र यो लोकसङ्गीतको विकास र यो प्रचार प्रसारको लागि यो टेलिभिजनहरूबाटै यो धेरै सहयोग आएको कुरा हो र उहाँहरूले हामीलाई सहयोग गर्नुभएको कुरा हो र सम्पूर्ण सबैले सहज रूपमा हेर्न सक्ने वातावरण सिर्जना होस् भनेर हामीले यो अन्य टेलिभिजनमा नेपाल टेलिभिजन एउटा जुन एउटा राष्ट्रकै पहिलो टेलिभिजन एबी वानसँगै हाम्रो प्राइम टेलिभिजन यहीँ ऋषि दाई हुनुहुन्छ। यो सम्पूर्ण यो व्यवस्था मिलाउने ऋषि दाईलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
पछिल्लो समयमा यो विभिन्न खालका रियालिटी सोजहरू भइरहेको छ र जस्तै अहिले बुगी बुगीको कन्टेस्टेन्टहरू जो विनर भयो उनीहरूले पनि पैसा पाएको छैन। अब भनौँ नेपाल आइडलकै पनि कुरा गर्दाखेरि एकदम भनौँ न फर्स्ट सेकेन्ड थर्डले पनि अहिलेसम्म पनि एकदम एकदम त्यो इन्स्टलमेन्टमा पैसा पाएर अब यो 50 लाख चाहिँ कति कति इन्स्टलमेन्टमा पाउने हो? यो एकदम ठुलो रकम हो र भनौँ न तपाईँहरूको खर्च पनि धेरै नै देखिन्छ। जस्तै अब चार चारवटा टेलिभिजनबाट छ, अब जजहरू पनि अब यस्तो व्यस्त कलाकारहरू होइन, महिनामा 15-20 लाख कमाउने कलाकारहरूलाई चाहिँ जज बनाइदिनु भएको छ भनेपछि पक्कै तपाईँहरूले पनि राम्रो उहाँले भनौँ न पारिश्रमिक दिनुभएको छ। अब यो 50 लाख चाहिँ कति इन्स्टलमेन्ट आउँछ र यो कतिको लागु हुन्छ यो जो विनर हुन्छ पाउनेले?
तपाईँको नाम पनि भन्नुहुन्छ।
सुभाष प्रधान।
धन्यवाद सुभाष सर। सबभन्दा एउटा महत्त्वपूर्ण कुरा हो, जसले जुन मेहनत गरेर पाएको एउटा सफलता, जुन सफलताको पहिलो श्रेय नै त्यो एउटा आर्थिक कुरा त्यो नै पाएन भन्ने कुरामा हामी अन्य कुरामा नजाउँ र अन्य के गर्यो भन्ने कुरामा नजाउँ। र हाम्रो यो नेपाल लोकस्टारको जब मैले यहाँ मञ्चबाट भन्छु, हामी लोकस्टार सम्पन्न भएको दिनै उहाँलाई यो रकम हस्तान्तरण गर्नेछौँ र उहाँले पाउनुहुनेछ। यो अब धेरै कुराहरू देखिरहेको छ, जस्तो एबी वान एचडीबाट प्रसारित नेपाल आइडलको कुरा गरिरहँदा उहाँले कर नतिरेको कारणले गर्दा नपाएको भन्ने कुरा आइरहेको छ। त्यो हाम्रो चाहिँ त्यही भएर हामीले अघि नै प्रेस विज्ञप्तिमा तपाईँले पढिसक्नुभयो होला, त्यहाँ चाहिँ हामीले करसहित हामीले 50 लाख दिने हो। उहाँले मलाई अब जानकारी भएसम्म नेपाल आइडलको पनि केसमा अब करको कुराले गर्दा विवादित बनेको थियो, त्यो कारणले गर्दा हामीले पहिले यो शिक्षा पनि पाएका छौँ र त्यो कुराहरू चाहिँ हामीले अग्रिम रूपमा जानकारी गराएका छौँ। यो कर सरकारी जुन यो आकस्मिक लाभ कर भन्छ जुनलाई, त्यो आकस्मिक लाभ कर चाहिँ जो व्यक्तिले पुरस्कार पाउनुहुन्छ त्यो उहाँले तिर्ने हो। त्यो तिरेर त्यही दिन जुन दिन उहाँ विजेता बन्नुहुनेछ त्यही दिनै यो पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ।
पछिल्लो
सुन्नमा आएको छु, घरमै बसी बसी पनि मोबाइलबाट चाहिँ अडिसन दिन पाइने भन्ने पनि मैले सुनेको छु। यो कसरी हो? धेरैलाई अलिकति अचम्म पनि लागिरहेको होला, कसरी चाहिँ मोबाइलबाट चाहिँ कसरी अडिसन दिन पाइन्छ? कतिपय रियालिटी सोहरूमा चाहिँ विभिन्न सहरमा विभिन्न गाउँठाउँमा गएर चाहिँ अडिसन दिइराखेको हुन्छ, तर यसमा चाहिँ मोबाइलबाटै अडिसन दिइन्छ। अनि सँगसँगै यो अडिसनमा भाग लिनको लागि चाहिँ कति वर्षदेखि कति वर्षसम्मकोले लिन पाउँछ अथवा गायक गायिका एल्बम निकालिसकेकोले पाइन्छ कि पाइँदैन, यो पनि प्रश्न पारिदिनु होला।
धन्यवाद रमेशजी, यो महत्त्वपूर्ण प्रश्नको लागि चाहिँ यसमा कुनै पनि क्राइटेरिया छैन, सम्पूर्णले भाग लिन पाउनुहुनेछ। र अर्को कुरा भनेको मोबाइल एप्सबाट पनि अडिसन दिन पाउने भनेको छ र कसरी दिने भन्ने कुराहरू चाहिँ तपाईँ अब सम्पूर्णले चाहिँ नेपाल लोक स्टारको मोबाइल एप्सबाटै यसको एउटा अडिसन दिने हो। त्यसको लागि कि हामीले प्रविधिसँग सहजता होस्, जस्तो लोकसङ्गीतलाई माया गर्ने, लोक कलाकार बन्न चाहने, लोकसङ्गीतमा केही गर्छु भनेर लाग्न चाहने व्यक्तिहरू स्वदेशमा मात्रै नभएर विदेशमा पनि धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ पहिलो अडिसनकै लागि काठमाडौँ अथवा नेपाल फर्किएर जुन गर्न खोज्नेहरू उहाँलाई चाहिँ अलिकति गाह्रो र उहाँले भाग लिन एउटा चाहना हुँदा हुँदै पनि अवसर नपाउने अवस्थालाई एउटा मध्यनजर गर्दै यो व्यवस्था लागू गरेको हो। र खास यो चाहिँ प्रविधिसँग पनि एउटा नेपाली लोकसङ्गीत दौडिनुपर्छ, त्यो कारणले गर्दा एउटा प्रविधिसँग पनि हामी डेभलप हुनुपर्छ भनेर नेपाल लोक स्टारको मोबाइल एप्सबाट पनि पहिलो चरणको अडिसन चाहिँ दिने व्यवस्था चाहिँ हामीले गरेका छौँ। र त्यसमा चाहिँ अडियो क्लिप्स होइन, भिडियो क्लिप्स नेपाल लोक स्टारको मोबाइल एप्स यदि सम्पूर्णले डाउनलोड गरेर त्यसमा चाहिँ जस्तो उहाँले अडिसन दिन चाहनुभएको भिडियो चाहिँ अपलोड गर्न सक्नुहुनेछ। र यो यसको बारेमा सम्पूर्ण जानकारी चाहिँ नेपाल लोक स्टारको मोबाइल एप्सबाट दिन सक्नुहुन्छ। र हामीले सातवटै प्रदेशबाट योभन्दा बाहेक सातवटै प्रदेशबाट चाहिँ यो चाहिँ अडिसन पनि लिनेछौँ। र अर्को कुरा भनेको हामीले 77वटा जिल्लाबाट चाहिँ जस्तो हामीले मिडियामा, सम्पूर्ण मिडियाहरूमा र त्यहाँ कोअर्डिनेट गरेका सङ्घ संस्थाहरूमा सबैलाई चाहिँ हामीले फर्म उपलब्ध गर्छौँ र त्यहीँ आएर आफैले भर्न सक्ने मान्छेहरूलाई त त्यहीँबाट फर्म भर्न सक्नुहुनेछ। सबैभन्दा ठुलो कुरा भाषा, यो भाषाभन्दा पनि हामीले लोक एउटा भाका, एउटा जुन भाका छ, भाका लोकसङ्गीत भन्नासाथ नेपाली भूमिबाट उब्जिएको हुनुपर्छ पहिलो कुरा। त्यो नेपाली भूमिमा उब्जिएको चाहे पूर्वमा उब्जिएको होस् चाहे पश्चिममा उब्जिएको होस्, यो जहाँबाट उत्पन्न भए पनि त्यो वास्तवमै लोकगायक हुनलाई, लोक स्टार हुनलाई चाहिँ सम्पूर्ण कुराबाट पोख्त हुनुपर्छ। त्यो कारणले गर्दा पूर्वको मारुनी र पश्चिमको देउडा पनि गाउन सक्ने गायकको हामी खोजीमा छौँ। त्यो हुनाले सबैलाई चाहिँ हामी महत्त्वका साथ हेर्नेछौँ र ती सबै कुरालाई पोख्त रूपमा प्रस्तुत गर्न सक्ने मान्छे नै नेपालको पहिलो लोक स्टार बन्नेछ।